Hello guys, welcome back to my YouTube channel है। आज हामी लन्डनको भिडभाडबाट अलिकति केही पिस खोज्न चाहिँ हामी आज आइपुगेका छौँ रिचमोन्ड पार्कमा। अब रिचमोन्ड पार्क जानलाई हामी भर्खरै ट्रेन र बसदेखि ओर्लेको। यहाँदेखि जानलाई चाहिँ हिँड्दै जानलाई चाहिँ मोर देन 30 मिनट लाग्दो रहेछ। त्यही भएर हामी साइकल युज गरेर जाँदैछौँ अनि हामी त्यहाँको दृश्यहरू कैद गरेर हजुरहरूलाई देखाउँछौँ है त। साइकल चाहिँ यस्तो छ, साइकलमा जाने हो भयो। ल साइकल चलाउनु त। अब हामी हल्का यो पार्कको यताउता हरिणको अवलोकन गरिसकेपछि हामी जाँदैछौँ अर्को नेक्स्ट डेस्टिनेसन यही पार्कभित्रको। अनि त्यहाँ गएर हामी हेर्छौँ के छ। घोडा चढ्ने भन्दैछन् आशिषले। ऊ त्यहाँ पहाडी चाहिँ घोडा रहेछ, तर हेरौँ घोडामाथि गधा चढ्नको लागि रेडी छ। तिमीले साइकल चाहिँ लास्ट यार, साइकल चढेर पङ्चर भयो। साइकलले आज हाम्रो लास्ट टाइम पनि साइकलले खाइदियो, साइकल पनि भयो। अनि पार्किङ गर्न खोज्दाखेरि यहाँ नो पार्किङ जोन के के भन्यो, त्यहाँ अब के हुने हो थाहा छैन, कति पैसा काट्ने हो, तनाव भइरहेछ। अहिले हामी आइसकेको छौँ इजाबेला प्लान्टेसन, इजाबेला समथिङ के हो pronunciation could be different, but हामी प्लान्टेसनभित्र आइसकेका छौँ। Do not disturb the birds भनेको चाहिँ हामी बर्डलाई डिस्टर्ब गर्दैनौँ। कोही मान्छे यसभित्र यहाँ साइकल यहाँ मान्छे जस्तो मन हाम्रो साइकल त्यहाँ पार्क गर्न दिएन तिनीहरूले चाहिँ ल अनलिमिटेड हुनु। हामी लास्ट मिस्टेक गऱ्यौँ है, हामीले नि अनलिमिटेड साइकल लिएर अनि त्यो गर्नुपर्ने थियो, बट अनफर्चुनेटली हाम्रो साइकल भएन। एउटाको ब्याट्री सकियो, अनि ब्याट्री सकिसकेपछि पार्क गर्न मिलेन, नत्र भने त अनलिमिटेड लिन्थ्यौँ नि। अब हामी हाम्रो नेक्स्ट डेस्टिनेसन रहेको छ पेन पोन। पेन पोनमा हामी चाहिँ रिचमोन्डको सबैभन्दा ठुलो पोन रहेछ। लास्ट टाइम पनि मैले त्यो त भिजिट गरेको थिएँ कि, तर पनि मलाई कन्फ्युज भयो यो खोज्नलाई कहाँ कहाँ कहाँ, किनकि अलमोस्ट फोन स्विच अफ भइसक्यो। अनि त्यसपछि त्यही हो, अब त्यहाँको दृश्यहरू फेरि हामी अवलोकन गर्छौँ अनि क्यामेरामा क्याप्चर गर्छौँ अनि हजुरहरूलाई देखाउँछौँ है त। अहिले ठ्याक्कै म चाहिँ रिचमोन्ड पार्कभित्रको एउटा पेन लेक अर्थ पोन के भन्दो रहेछ, पेन पोन भन्दो रहेछ, त्यो भित्र ठ्याक्कै आएको छु। यहाँ चाहिँ के छ यस्तो विशेषता भन्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति विभिन्न थरीका चराहरू अनि हाँसहरू त्यसपछि विभिन्न किसिमकाहरू देखिँदो रहेछन्। त्यो कुराहरूको अवलोकन गर्न सक्नुहुन्छ तपाईँहरूले। हँ? अनि त्यही हो, यस्तै चराहरू यसरी पौडी खेलिरहेको छन् अनि यहाँ यस्तो सुन्दर शान्त छ। लाइक हुन्छ नि, यो ठाउँ चाहिँ एकदमै मनमोहक दृश्यहरू छन् घुम्नलाई। अनि त्यसपछि अनि आफ्नो फ्यामिलीसँग अथवा गर्लफ्रेन्ड वाइफ को को हुनुहुन्छ त्यहाँ गएर डेट गर्नलाई पनि एकदम राम्रो ठाउँ छ। यहाँ चाहिँ आशिषले नयाँ ठाउँ हन्टिङ गर्दैछन्, त्यो हन्टिङ गर्न जाँदैछु। एकदमै यस्तो झाडीहरू छ तैपनि केही छैन।
लाग्छ नि त्यो त। ड्रोनको सर्टहरू लियौँ अनि त्यसपछि अनि हामी यसो रुखमुनि यसरी गौतम बुद्धले ज्ञान लिएको जस्तै हामी पनि के ज्ञान
गौतम बुद्धले न मैले ज्ञान लिएको।
यिनले ज्ञान लिइरहने, यसरी ज्ञान लिइरहने गर न, ओम गर न, के गर्छन्।
यस्तो होइन,
यसरी मेडिटेसन भइरह, रुखको मुनि केही ज्ञान आउँछ कि भनेर। लन्डन युके कोही पनि नआउन् भन्ने ज्ञान दिन चाहन्छन् सबलाई यो संसारमा।
मैले त आइज भन्छु नि, किन नआइज भन्छु?
किन आऊ भन्छौ?
आइज न, काम पाउँछस् भने आइज, काम पाउँदैन भने नआइज।
ल यहाँबाट हाम्रो सानो कन्भर्सेसन गर्न चाहन्छु, कोही युकेमा आउन चाहन्छन् भने के भन्न चाहन्छौ तिनीहरूलाई तिमी?
आओ दुःख पाओ रमाओ जाओ, आओ दुःख पाओ रमाओ जाओ।
ओभरअल एक्सपिरियन्स कस्तो भइरहेको तिम्रो?
मेरो त अहिलेसम्म राम्रो छ यार, मेरो त बेस्ट।
तिम्रो त बेस्ट छ नि, तिम्रो त बेस्ट टाइम छ अहिले चल्ला अहिले गोल्डन टाइम।
गोल्डनै भन्न मिल्छ भने गोल्डनै भन्नु पर्यो,
होइन डायमन्ड टाइम पनि आउँछ नि त फेरि, this is golden time होइन?
त्यो त यो सिल्भरमै पर्छ कि फेरि।
गोल्डन टाइम आउन अनि ए यार तिम्रो गोल्डन टाइम त्यस्तो होला नि त। अनि तिम्रो के अरे गर्लफ्रेन्ड ल्याएर यहाँ आउन पाए पो गोल्डन टाइम हुन्छ त, भेनासँग आएपछि गोल्डन टाइम हुन्छ त।
कहाँ गर्लफ्रेन्डै, त्यो गर्लफ्रेन्डसँग मात्र गोल्डन टाइम हुन्छ र?
गर्लफ्रेन्डलाई कहाँ ल्याउनु जङ्गलमा नल्याएर?
कस्तो
I mean like घुमाउने यस्तो नेसनल पार्क यस्तो ठाउँमा हेर्दै यस्तो ठाउँमा नल्याएर तिमी कहाँ लान्छौ त?
गर्लफ्रेन्ड
लन्डनमा कहाँ कहाँ लान्छौ त्यस्तो भिडभाडमा?
कहाँ लन्डन लगिन्छ, उता एडनबर्ग,
एडनबर्ग जाने भन्छन्। त्यो के छ भनेपछि
पेरिस, एडिनबर्ग,
ओभरअल यो चाहिँ अलिकति लन्डनभन्दा अलिकति टाढा, टाढा त नभनौँ, लाइक अलमोस्ट 20 माइल्स थियो म बस्ने ठाउँदेखि। त्यहाँदेखि ट्रेन, बस, साइकल अग्रम बग्रम यताउता गरेर आएको। कोही
पैदल पनि त
पैदल पनि भन्न बिर्सेछ। अनि कोही अब मेरो भिडियो मार्फत अब कतै क्लिप्स हेरेर आउनु चाहनुहुन्छ भने एकदमै राम्रो ठाउँ छ है घुम्नलाई। अलिकति नजिक लन्डनदेखि कोही आउनु चाहनुहुन्छ, अलिकति माइन्डलाई पिस पनि हो अनि हरिण हेर्ने हो भने चाहिँ any time you can come guys.
नजिकमा राम्रो
But त्यो के अरे के प्लान्टेसनहरू अनि
प्लान्टेसन, आइसा भ्याली, आइसा भ्याली,
आइसाबेले प्लान्टेसन घुम्न चाहनुहुन्छ भने the best time would be April है। अप्रिलमा आएर मजा लिन सक्नुहुन्छ, त्यो विभिन्न फुलहरूको बारेमा फोटोहरू त्यो लिन सक्नुहुन्छ।
त्यो फुलहरूको रङ्गिन चङ्गिन।
अहिलेको समयमा चाहिँ के छ भन्दाखेरि त्यही पार्कहरू अनि रमाइलो घुम्ने, अलिकति वाक गर्ने, आफूलाई केही हुन्छ नि आफ्नो मस्तिष्कलाई आफ्नो ब्रेनलाई काम राख्ने। अनि किनभने हामी अति धेरै भिडभाडमा त बस्छौँ, काम गर्छौँ, अनि त्यति बेला के हामी फ्रस्ट्रेसन स्ट्रेसहरू हुन्छ। कम्प्लिटली तपाईँहरू यहाँ आएर घुम्नुभयो भनेपछि तपाईँहरूको केही न केही स्ट्रेसको पार्ट चाहिँ अलिकति केही ओभरकम हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। केही न केही तपाईँको स्ट्रेसको अथवा केही तनावहरू केही भइरहेको छ भने जिन्दगीमा अनेक थरी हुनसक्छ नि, त्यसमा चाहिँ केही पार्ट चाहिँ हट्न सक्छ। त्यही भएर आफूलाई समय दिनुहोस् अनि घुम्नुहोस्, इन्जोय गर्नुहोस्। यो भिडियो चाहिँ हामी यहीँ नै इन्ड गर्न चाहन्छौँ, किनभने हामी अब घर जाँदैछौँ। फोनहरू सबैमा चार्ज अलमोस्ट फिनिस भयो। ए अहिले यसमा चार्ज थियो र यसबाट भिडियो बनाउँदैछु। अनि यो भिडियो कस्तो लाग्यो भनिदिनु होला। आशिष लास्टमा के भनिदेऊ ल।
Bye bye.
Bye guys, see you on my next video. Thank you so much for watching and don't forget subscribe है, अरू चाहिँदैन, like है।
Like, share and subscribe.
Don't forget to like, subscribe and press the bell icon.